ल है साथी हो, आज मेरो पालो यहाँ किचन सम्हाल्ने छ। यता खाना पाक्दैछ, अब यता दाल बसाइरहेछु। अनि यहाँनिर चाहिँ अब छोरीहरूलाई फेरि आलुको भाजी चाहिन्छ। आलुको भाजीलाई यहाँ तयार हुँदैछ, अलिकति तेल हालौँ। अब पकाउन चाहिँ खासै आउँदैन, कहिलेकाहीँ यसो काम चलाउ चाहिँ गरौँ होला। यहाँनिर अचार बन्नको लागि यहाँ सानो एकदम लोकल टमाटर हो, यो चाहिँ लोकल टमाटर। लोकल टमाटर उसिनेर एकदम रेडी भइरहेछ, रेडी छ। यो लोकल टमाटर र अनि पुदिना चट्टसँगले पिनिसकेपछि चाहिँ काइदा हुने, काइदा चाहिँ हुन्छ। अब यहाँनिर आलुको भाजी चाहिँ यहाँ चट्टसँगले, यो चाहिँ अब छोरीहरूको नाम गरेर अलिकति बढी नै बनाइयो भने आफूलाई पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यसो गरौँ भनेको। अब यहाँ पड्काउने चाहिँ के के हो मलाई थाहा छैन, श्रीमतीज्यूले राखिदिएको छ, के के राखिदिएछ। अब यो मेथी पड्काउने कि यो जिरा पड्काउने हो कि यतापट्टि यो ज्वानोको पड्काउने हो कि के हो, हुन चाहिँ अब ज्वानोले असर गर्दैन, ज्वानो पड्काइदिए होइन। यसलाई चट्टसँगले हाल्दै, यो मेथीले पनि अलिअलि राम्रै गर्छ होला, मेथी पनि अलिअलि हाल्ने, त्यहाँभन्दा बढी चाहिँ मलाई थाहा छैन। अब बिस्तारो यसलाई चाहिँ आगो सानो बनाऊँ, यसो सानो आगो बनाएर यो आलुहरू चाहिँ ट्याक्कसँगले फ्राई गर्नतिर लाग्दैछु। ल, यो चाहिँ सिस्टम कस्तो हो थाहा छैन मलाई, तर अलिअलि काम चलाउ चाहिँ हुन्छ कि भन्ने लागिरहेछ। मिठो हुन्छ कि हुँदैन चाहिँ बनिसकेर खाएपछि मात्रै थाहा हुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ थाहा भएन। अब यो बेसार चाहिँ मैले ट्याक्कसँगले लगाइदिएँ। अब नुन पनि अहिले नै लगाइदिन्छु, अलिक पछि लगाउनु पर्छ होला जस्तो लाग्छ, लाग्न चाहिँ थाहा छैन। यसलाई ट्याक्कसँगले धेरै नुन नलगाउँ, थोरै थोरै लगाउँ होइन। अब यो नुन लागिसक्यो। यसलाई चलाउने चिज चाहिँ अलिकति पातलो पन्यु थियो यतापट्टि, मैले पातलो पन्यु यस्तोले।